दर्शकबिन अब भने भूमिकाले विष खाएकी छन्। दर्शकबिन उनले मन पराएको केटाले भने अर्कै केटीसँग बसेको देख्दा भूमिकाले विष खाएको पर्छ। अब आउने भागमा दर्शकबिन भूपेन्द्रले भने भूमिकालाई अस्पताल लिएको देख्न पाइनेछ। दर्शकबिन यता भने भुन्टीलाई भने भूपेन्द्रले पढाउँछु भनेर लागेका छन् र दर्शकबिन यता भने भूपेन्द्रको घरमा भूपेन्द्रको दाइ र भाउजू आएका रहेछन्। दाइले भने ठिकै कुरा गरे, तर दर्शकबिन भूपेन्द्रकी भाउजूले भने भूपेन्द्रले त्यस्तो गवार केटीसँग किन बिहे गरे होलान्, भूपेन्द्रले राम्रो राम्रो केटीहरू पाउँथे तर त्यही किन बिहे गरे भनेर भूपेन्द्रको भाइलाई सोधिरहेकी छन्। र दर्शकबिन भूपेन्द्रको भाइ भने आजभोलि सुध्रिएका छन् र दर्शकबिन भूपेन्द्रसँग मिलेर काम गर्छु भनेका छन्। दर्शकबिन यता भने भूपेन्द्रका भाइले पनि भूपेन्द्रले आफूले बिहे गर्नुभएको हो, हाम्रो दाइले भाउजूलाई मन पराएर नै बिहे गरेका हुन्, अब त्यसमा हामीले भन्नु केही छैन भनेर आफ्नो भाउजूलाई भन्न थालेका छन्। दर्शकबिन भूपेन्द्रका दाइले पनि छोडिदेऊ न त, अब पढ्छु भनेपछि अब पढाउँदा के बिग्रन्छ त भनेर भनेका छन्। दर्शकबिन यता भने अब भूमिकाले विष पनि खाइसकेकी छन्। अब आउने भागमा भने भूपेन्द्र र भुन्टीले अब अस्पताल लिन्छन् होलान् भूमिकालाई र दर्शकबिन भूमिका छिट्टै नै निको हुनेछिन्। दर्शकबिन तपाईँहरू के चाहनुहुन्छ, अब भूमिका निको भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला।